परमात्मामै पूर्ण आश्रित राम्तिर्थ। रामतीर्थको हिमालय र गंगाप्रति तीव्र आकर्षण थियो। कलेजबाट फुर्सद मिल्नासाथ उनी गंगाको सान्निध्यमा दौडिन्थे। हरिद्वारदेखि गोमुखसम्म उनले अनेकचोटि परिभ्रमण गरे। उनी गंगालाई साक्षात आफ्नी आमा मान्थे। आमासँग आत्मबोधका लागि प्रार्थना गर्थे। एकपटक उनी ऋषिकेशभन्दा माथि ब्रह्मपुरीको एउटा गुफामा तपस्यारत थिए र आत्मबोधका लागि अत्यन्त व्याकुल थिए। 24 घण्टाभित्र आत्मबोध भएन भने यो शरीर गंगामा प्रवाहित गरिदिन्छु भनी संकल्प गरे। 24 घण्टा व्यतीत भयो, आत्मबोध भएन। आफूले गरेको संकल्प अनुसार उनी गंगामा हाम फाले। ब्रह्मपुरीमा गंगाको वेग प्रबल छ। गंगाले आफ्नो पुत्रलाई पहिला त तीव्र लहरमा खुब डुब्की खेलाइन्। राम्तिर्थ अचेत भए र त्यस अचेत शरीरलाई अन्ततः एक शिलामा ल्याएर बजारिदिइन्। केही बेरपछि रामतीर्थलाई होस आयो। बेहोसी सदाको लागि विदा भइसकेको थियो। त्यो होस सनातन बन्न पुग्यो। रामतीर्थलाई आत्मबोध भइसकेको थियो। जन्म जन्मान्तरदेखि अनवरत चलिरहेको खोजले अनन्त विश्राम पायो। उनी बडो आनन्दित र तृप्त भएर आफ्नो अध्यापन कार्यका लागि लाहोर फर्किए। तर आत्मबोधपछि पुरै जीवन रूपान्तरित हुँदो रहेछ। गणित पढाउँदा पनि उनी वेदान्तलाई गणितबाट प्रमाणित गर्न थाले। उपनिषदका सूत्रलाई गणितीय समीकरणबाट प्रमाणित गरिदिन्थे। यो उनका इसाई कलेजका प्राध्यापकहरूलाई मन परेको थिएन। उनी नित्य ब्रह्म मुहुर्तमा ध्यानमा बस्थे। कहिलेकाहीँ ध्यानमा बस्दा निर्विचार शून्यमा डुब्थे र समयको भान हुन्थेन र कलेज पुग्न ढिलो हुन्थ्यो। कलेजका प्रिन्सिपलबाट बारम्बार खप्की खानु पर्थ्यो। सन् 1900 को जुलाई 14 को घटना हो। त्यसदिन उनी निर्विचार समाधिमा डुबेछन्। दिउँसो 2 बजे मात्रै उनको ध्यान टुट्यो। ध्यान खुल्न साथ उनलाई याद आयो 12 बजे गणितको एक महत्त्वपूर्ण कक्षा लिनुपर्ने थियो। यो सम्झी दौड्दै उनी कलेज पुगे र हाजिर गर्न खोज्दा पहिलेदेखि नै उनको हस्ताक्षर हाजिर कापीमा देखियो। सोधे पछि क्लर्कले बतायो, कलेज खोल्न साथ तपाईँले यो हस्ताक्षर गरेको हो अनि ठिक समयमा विद्यार्थीको क्लास पनि तपाईँले लिइसक्नु भएको छ। राम्तिर्थ छक्क परे र सोचमग्न हुँदै त्यहीँको कुर्सीमा थचक्क बसे। उनले आफैलाई भने, अब कुरो बुझे, यो सबै कृष्णकै करतूत हो। उनलाई लाग्यो उनका लागि कृष्णले नै उनको रूप धारण गरेर कलेज आउनु पर्यो र क्लास लिनु पर्यो। मनमा नै उनले भने, अब मबाट यो नोकरी हुन सक्दैन। केही समयसम्म उनी चुपचाप बसे र क्लार्कसँग एक सादा पाना मागे। तुरन्त उनले राजीनामा लेखेर क्लार्कलाई दिँदै प्रिन्सिपललाई पेश गरिदिनु भने। कसैसँग नबोली उनी कलेजबाट बाहिरिए। उनको राजीनामा एक्कासी आएको देखि सारा कलेज स्तब्ध भयो र अफसोस गर्न थाल्यो। प्रिन्सिपलले त राम्तिर्थ पागल भएको सम्म भने, जागिर नछोड्न सम्झाए। प्रख्यात शायर मोहम्मद इकबाल त्यही कलेजमा उनका सहकर्मी थिए। उनले भने, यदि राम्तिर्थ पागल हुन् भने यो संसारमा कोही व्यक्ति पनि सध्य हुन सक्दैन। जुन परमात्माले म जन्मनुभन्दा अगाडि मेरी आमाको स्तनमा मेरो लागि दुधको व्यवस्था गरिदियो, उसैले म र मेरा परिवारको भरण पोषण गर्छ भन्ने पूर्ण विश्वासमा उनले आफ्ना सारा सामान बाँडिदिए र भोलिपल्ट खाली हात ऋषिकेश प्रयाणको तयारीमा बसे। यो देखेर उनकी पत्नी पार्वती देवी रुन थालिन्। आफूलाई पनि साथै लिएर जाने अनुनय गर्न थालिन्। रामतीर्थले हिमालयमा बस्ने खाने ठेगान छैन, म पूर्णत परमात्माको आश्रय जाँदैछु, तिमी बच्चाहरूलाई लिएर माइतै बस भने। पार्वती देवी मानेनन्। उनको तर्क थियो, रामले त वनमा जाँदा सीतालाई लिएर गए भने तपाईँ मलाई किन छोड्नुहुन्छ भन्दै सँगै जाने जिद्दी गर्न थालिन्। आफूसँगै जाने भए 3 शर्त पूरा गर्नुपर्ने कुरा बताए। पहिलो शर्त थियो लगाएको एक सरो लुगा बाहेक बाँकी सबै दान गरिदिनु र खाली हात हिँड्नु। दोस्रो, मेरा पति राम्तिर्थ सधैँका लागि मर्यो भनी 3 चोटि जोडले उच्चारण गर्ने र यो व्यक्ति आजदेखि मेरो पति होइन, साधनाको सहयात्री मात्रै हो भन्ने भावलाई प्रगाढ गर्नुपर्ने। तेस्रो शर्त, आफ्नो दुवै साना छोराहरूलाई लाहोरको बीच चोकमा कृष्णकै सहारामा छोडेर आउनुपर्ने। जसले यिनीहरूलाई जन्म दिएको छ त्यसैले यिनलाई पाल्नेछ भन्ने पूर्ण श्रद्धामा उनी पक्का थिए। शर्तहरू एक से एक कठिन र हृदय विदारक थिए। पार्वती देवी रुन थालिन्, म यी बालकहरूलाई कसरी बेसहारा छोडौँ, यो कठिन परीक्षा नलिनुहोस्।
रामतीर्थले कठोर शब्दमा भने, यदि तिमीलाई परमात्मामा पूर्ण भरोसा छैन भने माइतै गएर बस। पञ्जाब वीरहरूलाई जन्माउने भूमि हो र त्यहाँका माताहरू पनि साहसी, त्यागी र वीर हुन्छन्। पार्वती देवी पनि साहसी थिइन्। उनले दुवै बच्चालाई बीच शहर चोकमा बेसहारा छोड्दै रुँदै आई रामतीर्थका तीनै शर्तहरू पूरा गरिन्। रामतीर्थले अब तिमी यो वैराग्य पथमा हिँड्न तयार भयो भने पार्वती देवीलाई सँगै लिएर हिँडे। ट्रेन चढ्न उनीहरू लाहोर स्टेशन आइपुगे। लाहोर शहरमा एक उच्च कोटिको वक्ता एवं कुशल प्राध्यापकको रूपमा उनको ख्याति पहिल्यै फैलिसकेको थियो। शहरका सामान्यजन तथा सम्भ्रान्त सबैले यही हामी तपाईको लागि साधना स्थल बनाइदिन्छौँ भन्दै शहर छोडेर नजान आग्रह गरे। गंगा र हिमालयमा मात्रै आफूले विश्रान्ति पाउने र बाँकी जीवन व्यतीत गर्ने कुरामा राम्तिर्थ अडिग देखिए। उनको त्याग र वैराग्य देखेर लाहोरका केही उनका भक्त उनीसँगै जान उद्यत भए। ठिक ट्रेन खुल्न लागेको थियो। एक अज्ञात व्यक्तिद्वारा अघि शहरको चोकमा बेसहारा छोडिएका ती अबोध बालकहरूलाई उनीहरू बसेको ट्रेनको डब्बामा ल्याएर हुलिदिए। सबै स्तब्ध भए र आफ्ना बच्चाहरूलाई देखेर छातीमा राखी पार्वती देवी रुन थालिन्। पतिसँग डराउँदै सोधिन्, अब यिनीहरूलाई मैले के गर्ने? के चलिरहेको ट्रेनबाट यिनीहरूलाई बाहिर फालिदिउँ? रामतीर्थले भने, तिमीले यिनलाई खोजेर ल्याएको होइन, साक्षात् श्रीकृष्णले नै मेरा यी बालकहरूलाई ल्याएर यो डिब्बामा होलिदिए। अब उनको इच्छा यही हो भने यिनको लालन पालनको व्यवस्था पनि उनले नै जुटाउनेछन्। यो सुनि पार्वती देवीले दुवै बच्चालाई आफूमा लपेटेर आफ्नो बिछोडको व्यथालाई शान्त गरिन्। रामतीर्थसँग एक सानो शिष्य मण्डली ऋषिकेश आइपुग्यो। उनीहरू डुङ्गाबाट गंगा पार गर्न लागे। गंगाको बीच धारमा पुगेपछि रामतीर्थले भने, मसँग हिँड्ने सबैले पुरै परमात्माको आश्रयमा हिँड्नुपर्छ। त्यसैले लगाएको लुगा बाहेक अन्य सबै लुगा फाटा गरगहना गंगामा फालिदेऊ। जसलाई यो फाल्ने साहस छैन त्यो यही डुङ्गाबाट फर्केर जाओस्। केही व्यक्तिले रामतीर्थलाई देखेर साहस जुटाए र सबै गंगामा फालिदिए। जसले हिम्मत जुटाउन सकेनन् फिर्ता गए। रामतीर्थले पार्वती देवीको साडीको कुनामा केही बाँधेको गाँठो देखे। यो के बाँधेको भनी उनले कडा स्वरले सोधे। अरू त सबै फालिदिए, तर भर अबेर तपाईँ बिरामी पर्दा चाहिन्छ कि भनेर सुनका दुई चुरा लुकाएर बाँधेर राखेकी हुँ भनी पार्वती देवीले कारण बताइन्। तिमीलाई सुनमा यति विश्वास छ, तर जसले यो सुनभन्दा पनि सुन्दर र किम्मती शरीर दिएको छ त्यस परमात्मामा कुनै विश्वास छैन। उसैले हाम्रो भरण पोषण गर्नेछ। यो सुनको चुरा बोकेर आफू जान्ने बनी उसको कार्यमा बाधा नबन भनी पार्वती देवीलाई ती सुनका चुरा पनि बीच गंगामा फाल्न लगाए। यसरी निराश्रय र निरालम्ब भई पूर्णतः ईश्वरकै सहारामा यो सानो मण्डली टिहरीतिर उक्लियो। टिहरीमा सेठ मुरलीधरले साधु र सन्यासीहरूका लागि एउटा धर्मशाला बनाएका थिए। त्यही रामतीर्थको मण्डलीले विश्राम लियो। मध्याह्न भइसकेकोले सो मण्डलीलाई प्रचण्ड भोक लाग्यो। यतिकैमा ऋषिकेशका काली कमलीवाला क्षेत्रका म्यानेजर बाबा रामनाथ बाटो बेराएर त्यहाँ आइपुगे। जब प्रोफेसर रामतीर्थको मण्डलीको सबै वृत्तान्त थाहा भयो, उनले स्वामी रामतीर्थसँग आग्रह गरे कि टिहरी बसिन्जेल सारा व्यवस्था म गर्नेछु। जसले परमात्मामाथि पूर्ण आश्रित भएर सबै उसमा समर्पित गर्छ, उसको सारा व्यवस्था गर्न परमात्मा बाध्य हुन्छ।